नेपाली कांग्रेसको 15औं महाधिवेशनका लागि सभापतिको दावेदारी रहेका अन्य नेताहरूले आफ्नो चहल पहल बढाइरहँदा नेतृत्वका लागि मुख्य दावेदार रहेका उपसभापति पुर्णबहादुर खड्का भने मौन देखिएका छन्। कांग्रेसका इतर समूहबाट नेता शेखर कोइराला र महामन्त्री गगन थापा सभापतिको दौडमा लागिसकेका छन्। उनीहरू जिल्ला दौडाहा, नेता कार्यकर्तासँगको भेटवार्ता र सभा सम्मेलनमा सहभागी भएर महाधिवेशन लक्षित अभिव्यक्ति दिन थालिसकेका छन्। यता संस्थापन समूहबाट पनि पार्टीका पूर्व पदाधिकारीहरू नेतृत्वमा स्थापित हुन चाहेका छन्। विमलेन्द्र निधि, प्रकाश मानसिंह, कृष्णप्रसाद सिटौला, शशाङ्क कोइरालादेखि गोपालमान श्रेष्ठसम्मले सभापति शेरबहादुर देउवालाई गुहारिरहेका छन्। यद्यपि संस्थापनका प्रमुख दावेदार उपसभापति खड्कालाई भने महाधिवेशनको रन्कोले छोएको छैन। 4 महिना अघि नेता कृष्णप्रसाद सिटौलाको अगुवाईमा 11 नेता देउवा निवास बुढानीलकण्ठ पुगेका थिए। आफूहरूमध्ये एकलाई सभापतिको उम्मेद्वार बनाउनु पर्ने माग उनीहरूको थियो। उनीहरूले शेखर र गगनलाई कुनै पनि हालतमा नच्याप्न देउवालाई सजग पनि गराएका थिए। सो टिममै पुगे पनि खड्का भने केही बेर बसेर बाहिरिएका थिए। यद्यपि देउवाले कसलाई नेतृत्वमा उठाउने भन्ने निर्णयमा भने पुगिसकेका छैनन्। त्यसयता पूर्व पदाधिकारीहरूको समय समयमा बैठक भेटवार्ता हुँदै आइरहेको छ, तर खड्का भने उपस्थित भएका छैनन्। उनी संस्थापनकै भए पनि आफूलाई भिन्न उभ्याउन खोजिरहेका छन्।
अब भोलि शेरबहादुर दाईको जसले मत लिन्छ त्यो मान्छे जित्छ हाम्रो पार्टीमा। जसलाई दिँदाखेरि पार्टी चाहिँ चलायमान हुन्छ, जसलाई दिँदाखेरि आफ्नो समूह जित्छ संस्थापन, उहाँले उसलाई दिनुहुन्छ। त्यो उहाँ सबभन्दा त्यसमा उहाँ चाहिँ माहिर छ, त्यो हामीले भन्नै पर्ने, उहाँ ठ्याक्कै राम्रो छ क्यान्डिडेट चयन गर्छ, त्यसले जित्छ। अनि त्यसैले शेखर डाक्टर साहब देउवाको समर्थन खोजिरहेछ, गगन थापा पनि तासिन खोजिरहेछ। त्यो पार्टीभित्र उहाँको धेरै अहिले पनि 70% उहाँको छ होइन। अब त्यत्रो वर्ष चलाएको पार्टी सभापति उहाँको पक्षमा त साथी हुने भयो नि। फेरि उहाँले सबै न्याय पनि गरेको छ, कुनै मान्छेलाई अप्सन दिएको छैन उहाँले होइन। प्रकाश मान उपरान्त बनाएकै हो, बिलमेन्द्र उपरान्त बनाएकै हो, अन्य एनपी शाहले दिएकै हो, खाँडले गृहमन्त्री दिएकै हो, पुर्णबहादुर उपरान्त बनाएकै हो, सिटौलाई अन्त्यमा फेरि राष्ट्रपति ल्याएकै हो होइन। भनेपछि सबैले उहाँले आफूले न्याय गरेको चाहिँ नि म ठान्छु कि त्यो पछि उहाँको राम्रो होइन। उहाँ अरू कसै गाली पनि गर्नुहुन्न, केपीले जति गाली गर्छ अरूलाई, प्रचण्डले जति गाली गर्छ, अनि शेरबहादुरले कसै गाली गर्दैछ, चुप लाएर बसिरहेको छ, वाचन सीमा बस्नु हेरिरहेको छ।
उपसभापति खड्काले सभापतिका लागि हल्लीखल्ली नगरे पनि नेताहरूका सबै कदमको निगरानी गरिरहेका छन्। उनी पर्ख र हेरको रणनीतिमा देखिन्छन्। त्यसो त खड्का नबोलेरै सभापतिको साथ पाउनेमा आशावादी देखिएका छन्। पार्टी फुट्दादेखि नै देउवालाई नजिकबाट साथ दिँदै आएका खड्का आफू निर्विकल्प देउवाको रोजाइमा पर्नेमा विश्वस्त देखिएको उनी निकट नेताहरूको भनाइ छ। केन्द्रीय सदस्यदेखि सहमहामन्त्री, महामन्त्री हुँदै उपसभापतिसम्म क्रमबद्ध रूपमा सबै तहको नेतृत्व विकास गर्दै आएका खड्का हल्ला नगरेरै नेतृत्वमा पुग्नेमा आशावादी देखिन्छन्। गगन शेखरहरू उनकै जिल्ला सुर्खेत साथै कर्णाली केन्द्रित भएर कार्यक्रम गर्दा उनी भने राजधानी बाहिर पनि खासै जाँदैनन्। अरू बोलिरहन्छन् तर ढुङ्गा बोल्ला खड्का बोल्दैनन्। खड्काको शैलीलाई एका थरीले रणनीति मानेका छन्, तर अर्का थरीले देउबाबाट आशीर्वाद नपाइने भएकाले नबोलेको नहिँडेको रूपमा पनि लिएका छन्। खड्काको खरो र स्पष्ट स्वभाव कहिलेकाहीँ उनको लागि प्रतिकूल बन्ने गरेको छ। उनको खरो बोलीका कारण कार्यकर्ताहरू तर्किने गरेका छन्। अरू नेता जस्तो गुटबन्दी गरेर नेतालाई आफ्नो समूहमा राख्न सक्ने खड्काको शैली छैन। यद्यपि देउवालाई अप्ठ्यारो पर्दा सघाउँदै आएका खड्का आगामी महाधिवेशनका लागि सभापतिका लागि बलिया दावेदारी हुन्, तर उनलाई चुनौती दिने गरी मैदानमा अन्य नेताहरू प्रतिस्पर्धामा उत्रिसकेका छन्।